नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद बस्न्यात। उहाँ अवकाश प्राप्त नेपाली सेनाका उपरथी हुनुहुन्छ, जनरल। समग्रमा म आज उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै मानिसहरू सैन्य तागतलाई विकल्पको रूपमा पनि देख्न थालेका छन्। जब राजनीतिक तागत कमजोर हुन्छ, अर्थात् जनताका नजरमा बडा कुनै न कुनै रूपमा यो शक्तिले सकेन कि क्या हो भन्ने बारेमा जब मानिसमा एकमत हुँदैन, विभाजित हुन्छन् मानिस, अनि त्यसपछि विकल्पका बारेमा सोच्न थाल्छन्। संसारमै त्यस्तो देखिएको छ। सैन्य तागतलाई जहिले पनि विकल्पको रूपमा हेर्ने गरिन्छ। त प्रजातन्त्रमा त्यो विकल्प हुन सक्छ? समग्रमा विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार जीवरामजी।
यहाँ लामो समय नेपाली सेनामा व्यतीत गर्नुभयो। आज म यहाँको यो अनुभव आम हाम्रा दर्शकवृन्दलाई म सेयर गराउने प्रयत्नमा छु है। जहाँ प्रजातन्त्र छ त्यो प्रजातन्त्रमा सैन्य तागतको खास भूमिका हुँदैन भनेर भनिन्छ कि विकल्पको रूपमा त त्यो कल्पना पनि गरिँदैन भनेर भनिन्छ। तर नेपालको सन्दर्भमा कतिपय मानिसहरूमा त्यस्तो विश्वास छ कि विकल्प सैन्य तागत छ नि त, कुनै न कुनै रूपमा नेपालको राष्ट्रिय एकता र अखण्डतामाथि खलल पार्ने प्रयत्न भइरहेको र त्यो राजनीतिक शक्ति कुनै न कुनै रूपमा असफल भइरहेको भन्ने दृष्टिकोण बनाउनेहरूका नजरमा सेनालाई विकल्पको रूपमा निरन्तर देख्ने गर्छन्। तपाईँको दृष्टिकोणमा नि जो नेपालको सैन्य तागत छ त्यो विकल्प भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? के हो त्यो विकल्प हुन सक्छ? सैन्य तागत एज अ राजपाटमा त्यो विकल्पको रूपमा प्रयोग हुन सक्ने त्यो हैसियत भएको त्यो तागतको रूपमा छ?
अब यसमा चाहिँ के छ भने जीवरामजी, नम्बर एक त वर्ल्ड वार टूको जब एन्ड भयो त्यसपछि चाहिँ इन्टरनेसनल अफेयर्स र पोलिटिक्समा चाहिँ मिलिट्री पावर भनेको डिक्लाइन भयो भन्ने विश्वास धेरैमा छ, नम्बर एक। नम्बर दुई चाहिँ इन्टरनेसनल पोलिटिक्स अथवा कन्सेप्ट अफ इन्टरनेसनल रिलेसन्समा चाहिँ ओभरअल एस्पेक्टबाट परिवर्तन भइरहेछ भन्ने पनि छ। र थर्ड पोइन्ट चाहिँ के भने राष्ट्रिय सुरक्षामा चाहिँ अब बृहत रूपमा, बृहत तरिकाबाट अथवा वाइडर एङ्गलबाट चाहिँ हेर्नुपर्छ भनिन्छ। त्यो हिसाबमा हेर्दाखेरि अहिले हाम्रो राष्ट्रमा जे भइरहेको छ त्यसलाई चाहिँ दुई एङ्गलबाट हेर्नुपर्छ। नम्बर एक चाहिँ प्रेजेन्ट कन्टेक्स्ट अथवा करेन्ट कन्टेक्स्टमा चाहिँ के के भइरहेछ त, वान। नम्बर टूमा चाहिँ अब भिजनरी कन्टेक्स्टमा, पछि भिजनरी कन्टेक्स्टमा के भइरहेछ त भन्ने हिसाबबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तत्काल र दीर्घकालको यहाँले कुरा गर्नु भने तत्कालीन अवस्थामा हेर्दा नि नेपालको इतिहास कस्तो देखिया छ भने हरेक 10-10 वर्षमा परिवर्तन भएको नेपालको इतिहास छ है। 7 सालदेखि क्रमशः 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 हेर्दै जानुभयो भने 10-10 वर्षमा कुनै न कुनै खालको परिवर्तन भएको छ। अनि त्यो परिवर्तनमा बाह्य तागत प्रिभेल गरेको कुरा खुल्याम हाम्रा नेताहरू पनि बताउँछन् र हाम्रो आन्तरिक राजनीतिमा जस्ता मानिसहरू प्रिभेल गरिरहेछन् ती मानिसहरू काहीँ न काहीँ आफू टिल्ट रहेको र त्यो बाह्य तागतसँग आफ्नो सामिप्यता रहेको गौरवपूर्ण बताउँछन् र ती निर्णायक भूमिका पदीय हैसियतमा रहेर निर्वाह गरेको पनि देखिएको छ, जसले आफूलाई बताइरहेका छन्। अनि राष्ट्रवादको जो हामी कुरा गर्छौं, राष्ट्रिय एकताको कुरा गर्छौं, अखण्डताको हामी कुरा गर्छौं, अनि त्यो तागत हाबी छ। यस्तो बेलामा जब राष्ट्रवादी शक्ति, देशभक्त शक्ति जो भनेर भन्छ, जसलाई सेनासँग इङ्गित गरेर जोडेर पनि हेरिन्छ कि हो, यस्तो स्थितिमा role of military, civil military रिलेसनको जो हामी कुरा गर्छौं, भूमिका के रहन्छ भन्न खोजे।
अब यसमा हामीले हेर्दाखेरि जस्तो बाहिर शक्तिको कुरा भयो होइन, अब इन्टरनेसनल पावर्सको भन्दाखेरि हामीले कसरी हेरौँ भने सबभन्दा पहिला इन्टरनेसनल ट्रान्सफर्मेसन के भएको छ त, कसले चाहिँ इन्टरनेसनलमा चाहिँ इन्फ्लुएन्स गर्न सक्छ त भनेर भन्दाखेरि मेजर ट्रान्सफर्मेसन्स इन्टरनेसनलमा भनेको चाहिँ जुन एटलान्टिकमा जुन के अरे पोलिटिकल एउटा स्ट्रेन्थ थियो, त्यो स्लोली एसिया पेसिफिकमा ट्रान्सफर भइरहेको छ एउटा। ओके, नम्बर 2 चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ एउटा increase of civil society through peaceful मेजर्सबाट चाहिँ आफ्नो चिजहरू राख्ने उसमा के अरे अब टेबलमा होइन, ट्रान्सनेसनल इकोलोजीको कुरा, सोसल कुरा, जेन्डरका कुराहरूले चाहिँ अहिले संसारलाई चाहिँ बोर्डरलेस पनि बनाएको छ, इन्टरडिपेन्डेन्ट पनि बनाएको छ। अब त्यो भन्नुको भराइ के भने अब पोलिटिकलमा होस्, अब इकोनोमीमा होस्, डिप्लोमेसीमा होस्, नेसनल सिक्युरिटीका कुरामा होस्, पपुलेसन कुरामा होस्, जियोग्राफीको कुरामा होस्, यसले चाहिँ यो चिजले पनि असर पारिरहेको हुन्छ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ रिजनल पनि is very important है। अब रिजन भन्दाखेरि साउथ एसिया होइन, साउथ इस्ट एसिया, यतापट्टि साउथ वेस्ट एसिया, अब टु सम एक्सटेन्ट सेन्ट्रल एसियालाई पनि हेरेर र चाइनिज फ्याक्टर, यो सबैलाई हेरेर हेऱ्यो भने चाहिँ तीन भागमा डिभाइड गरौँ न यसलाई। पोस्ट कोलोनियल एरामा के थियो, यसको पोलिटिकल र एडमिनिस्ट्रेटिभ स्ट्रक्चर्सहरू कस्ता कस्ता थिए, इकोनोमीहरू कसरी हुन्थ्यो, र सेकेन्डमा आएर चाहिँ कोल्ड वार एरामा के थियो, के के परिवर्तन, के के चेन्जेस आयो हाम्रो यो रिजनमा, र अहिले चाहिँ र अहिले भइरहेका चिज चाहिँ के छ भने 9/11मा जब न्युयोर्कमा टेरोरिजम अट्याक भइसकेपछि जुन international security dimensions completely change भयो, जसले गर्दाखेरि चाहिँ पोलिटिकल र अब के अरे अब इकोनोमीमा पनि असर पर्न गयो। अब त्यो एस्पेक्ट प्लस अहिले चाहिँ अमेरिकन ग्लोबल पावर जुन छ उसको चाहिँ साउथ एसियामा the rebalancing policy in the Asia Pacific भन्छ, यसको असर के छ भनेर पनि हामीले मूल्याङ्कन गर्न जरुरी हुन्छ। त्यो भन्नुको अर्थ चाहिँ के भने नेपाललाई अब अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ इन्टरनेसनल एजेन्सीले के भनिरहेछ त होइन, अहिले मिनिमम डेभलपमेन्ट गोल जुन कम्प्लिट भयो, अब 2030मा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल जुन चाहिँ 17वटा गोल र 169वटा टार्गेट्स लिएर अगाडि बढेको छ र ह्युमन सिक्युरिटीका कुराहरू छ र नेपाललाई यो सबै फ्याक्टर्सहरू हेरेर चाहिँ राख्दाखेरि तीन भागमा विभाजन गरौँ। नम्बर 1 चाहिँ कन्फ्लिक्टको 10 वर्ष 96देखि 2006सम्म, अब त्यसपछि 2006देखि 2016सम्मको अ डिकेड अफ पिस प्रोसेस अथवा कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट भइसकेपछि आएको समय अहिलेसम्म, र अब नेक्स्ट डिकेड अथवा अब अर्को 10 वर्ष हाम्रो कस्तो हुन्छ भनेर हेर्नु चाहिँ मोर इम्पोर्टेन्ट छ भनौँ न हामीलाई।
त्यो कन्फ्लिक्टको त्यो अवस्था चाहिँ त्यो पार भयो कि अब फास्ट साइटेड भएर हेर्दा त्यो सम्भावना फेरि देख्नुहुन्छ कि? किनभने कतिपय द्वन्द्वविदहरू, समाजशास्त्रीहरूको दृष्टिकोणमा नेपाल अहिले पनि त्यो द्वन्द्वतर्फ उन्मुख हुनका लागि उर्वर यस कारण छ, गरिबी छ, गरिब र धनी बीचको दूरी बढेको छ, जहाँ राजनेता छैन, जो सर्वसम्मत नेतृत्व छैन, स्थिर खालका स्थायी संयन्त्रहरू कमजोर भएका छन् र त्यो विकल्पका बारेमा मानिस विकल्प खोजिरहेका छन्, त्यस्तो बताइन्छ, विश्लेषकहरू त्यस्तो बताउँछन्। त्यसले गर्दा फेरि पनि खतरनाक ढङ्गको द्वन्द्व र त्यसले मुलुकको एकतामाथि प्रश्न खडा गर्ने त्यो सम्भावना छ भन्ने दृष्टिकोण पनि कतिपयको विश्लेषण त्यस्तो देखिन्छ। मानवशास्त्रीहरू, समाजशास्त्रका त्यो ज्ञान राख्ने मानिसहरू पनि त्यसो भन्छन्, द्वन्द्वविदहरू पनि कुनै न कुनै रूपमा। तपाईँ यो सेक्युरिटी आस्पेक्टबाट हेर्ने एउटा उपल्लो तहमा पुगेर रिटायर भएको व्यक्ति, सुरक्षाविद पनि मैले भने, तपाईँ बताइदिनुहोस् त यो सवालमा तपाईँ कसरी व्याख्या के बुझ्नुहुन्छ तपाईँ?
अब यसमा धेरै चिजहरू छन् है, तर मुख्य तीन चिजहरू, एउटा चाहिँ पोलिटिकल एन्ड इकोनोमी, दोस्रो राष्ट्रिय सुरक्षा नेसनल सिक्युरिटी, थर्डमा चाहिँ सोसल वेलफेयर। ओके, अब पोलिटिकल इकोनोमीमा हेर्ने हो भने चाहिँ अहिले के भइरहेछ त कुराहरू, अहिले करेन्ट कन्टेक्स्टमा जुन भनेको थिएँ नि मैले, के छ त? नेसनलिजमको कुरा छ, फेडरलिजमको कुरा छ, सेकुलरिजमको कुरा छ, रिपब्लिकनिजमको कुरा छ, अब इलेक्सन्सका कुरा छ र अर्को चाहिँ भनौँ न डेभलपमेन्टलाई चाहिने बेसिक पूर्वाधारहरू भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन, अब कम्युनिकेसन डेभलपमेन्ट, अब एनर्जीको डेभलपमेन्ट जसले चाहिँ डेभलपमेन्टलाई असर पार्छ, त्यो यता पोलिटिकल इकोनोमी साइडमा छ भने अब राष्ट्रिय सुरक्षाको कुरामा हेऱ्यो भने विगतमा हामीले जुन जुन द्वन्द्वमा हामी थियौँ र फस्यौँ होइन, त्यो के कारणले भयो त, अब हुन नदिन कसरी जानुपर्छ त भनेर सोच्ने एउटा। र अर्को चाहिँ सोसल वेलफेयरमा भन्दाखेरि चाहिँ अब रिकन्सिलिएसनका कुरा, रिकन्स्ट्रक्सनका कुरा होइन, र अर्को चाहिँ एम्प्लोइमेन्ट भन्दाखेरि अथवा अपर्च्युनिटी भनौँ न, अपर्च्युनिटी भन्दाखेरि चाहिँ अब जब अपर्च्युनिटिज युथ्सको लागि होइन, फुड सिक्युरिटीका कुरा होइन, एनर्जीको कुरो, बेसिक निड्स भनौँ न, स्वास्थ्यको कुरा, एजुकेसनका कुराहरू चाहिँ यसमा सोसियल वेलफेयरमा आउँछ।
यहाँले जुन जुन कुरालाई बेसिक निड्स भन्नुभयो नि, त्यो सबै समाप्त छ। किनभने राजनीतिको कुरा गर्दा राजनीतिक स्थिरता छैन, बडा अस्थिर ठुला दल भनिएका, जसलाई हामी ठुला दल भनिरहेका छौँ, दूरी पनि बढ्दैछ, एक्लै अर्कालाई खुइल्याउनेमा ठुला दल लागेका छन्। आर्थिक स्थितिको कुरा, हाम्रो परनिर्भरता बढेर गएको छ। रोजगारीको अवसरको कुरा, अधिकांश मानिस बेरोजगार भएर खाडी मुलुकमा जान बाध्य छन् र ब्रेन ड्रेनको अवस्था नेपाल छ। र दूरी, गरिब र धनी बीचको दूरी बढेको परिणाम द्वन्द्वतर्फ मुलुक उन्मुख छ। जातीय विभेद र क्षेत्रीय मुद्दाहरू बढोत्तरीमा छ, निरन्तर राजनीतिक अस्थिरता छ। यो सबै हेर्दाखेरि त कुनै क्षेत्रमा आश लाग्दो बडा अप्ठ्यारो अवस्था देखिन्छ। किनभने यहाँले जुन चिजलाई बेसिक निड्स भनिरहनु भएको छ, त्यो कुनै चिज पुरा हुन सक्ने तत्कालीन सम्भावना छैन। अब बताउनुहोस् त।
जीवराजजी, मैले भन्न खोजेको के भने यो त भयो होइन, अब यसलाई हामीले एउटा भिजनरी लुक दिउँ त, कसरी जाने त, यसको पाटो के हो भन्दाखेरि यही थ्री फिल्ड्सलाई हामीले गरेर हेऱ्यौँ भने सबभन्दा पहिला पोलिटिकल र इकोनोमिक साइडमा चाहिँ हामीले के त फ्युचर अफ मल्टिपार्टी डेमोक्रेसीलाई हेर्नु पर्यो। त्यो भने चाहिँ डेमोक्रेटिक प्रोसेसबाट एन्सरेबल हुनु पर्यो। मधेस आन्दोलनका कुरा होस् होइन, अब इलेक्सनका कुरा होस्, टिआरसीको कुरा होस् अथवा भाइबिलिटी अफ फेडरलिजमको कुरा होस्। दोस्रो गुड गभर्नेन्स होइन, एन्टी करप्सन ड्राइभ चाहियो होइन, अब स्पिडी ट्रान्सप्यारेन्ट जनताहरूलाई सेवामूलक सेवा चाहियो होइन। त्यसपछि अब के अरे जेन्डर इक्वालिटीका कुराहरू भयो। अब अर्को पोइन्ट चाहिँ के भने जुन हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा इन्टरनेसनल कम्युनिटी जाने, त्यसलाई एक्जिक्युट कसरी जाने त 2030सम्म हामीले यो राष्ट्रले कसरी गर्यो, त्यसको योजनाहरू चाहियो होइन। अर्को चाहिँ रेगुलराइज गर्नु पर्यो, हाम्रो रिसोर्सेस के छ त नेपालमा, त्यसको रेगुलराइज गर्नु पर्यो। अब यो फिल्डमा हामीले प्लानिङ गरेर जानुपर्छ। अब दोस्रो राष्ट्रिय सुरक्षाका कुरा छ नि, त्यसमा चाहिँ के भने पोलिटिकल र मिलिटरी डिप्लोमेसी जसले गर्दाखेरि चाहिँ दुई चिज कभर गर्ने। एउटा रिजनल सिक्युरिटीका कुरामा चाहिँ अब हामीले कमन थ्रेट्सहरू जस्तै डिजास्टर म्यानेजमेन्ट, डिजास्टर, नम्बर 2 insurgency, number 3 टेरोरिजमलाई कसरी ह्यान्डल गर्ने भन्ने एउटा रिजनल अप्रोच। अर्को इन्टरनेसनल पिस एन्ड स्टेबिलिटीको लागि कसरी हामी अगाडि बढिरहेछौँ र कसरी अगाडि अझै बढ्दै जाने भन्ने कुरा चाहिँ यो यसमा आउँछ भने अर्को चाहिँ आर्किटेक्चरिङ अफ सिक्युरिटी फोर्सेसलाई, अब फोर्सेसहरूलाई चाहिँ आर्किटेक्ट गर्नु पर्यो, नयाँ परिवर्तित अवस्थामा चाहिँ कसरी लाने, नेसनल फोर्सेस कस्तो हुनुपर्छ, रिजनल फोर्सेस कस्तो हुनुपर्छ, र थर्ड चाहिँ ह्युमन राइट्सको कुराहरू होइन। अब यसलाई चाहिँ के भने एउटा स्ट्रङ एक्जिक्युटिभ बडी चाहिन्छ जुन चाहिँ हेड अफ the गभर्मेन्टको अन्तर्गत बसेर नेसनल सिक्युरिटी एडभाइजरको अपोइन्टमेन्ट, सेकेन्ड चाहिँ नेसनल सिक्युरिटी प्लानिङ कमिसनरको यो टिम बनाएर यसलाई चाहिँ अनि स्ट्राटेजिकली प्रोएक्टिभ बनाएर त्यसपछि इन्टर मिनिस्ट्रियल बडी बनाएर पनि अगाडि लान सक्यो भने ऊ भयो। अब यता सोसल साइडमा चाहिँ वेलफेयरमा चाहिँ के छ भने रिकन्स्ट्रक्सनका कुरा छ, जुन अहिले मान्छेहरू यत्रो पीडित भइरहेछन् त्यो पाउनु पर्यो। अर्को सेल्फ सस्टेनेबिलिटी भन्दाखेरि चाहिँ ह्युमन सिक्युरिटीका कुरा अहिले मैले छुवाएको थिएँ नि, त्यसलाई कसरी लाने त, how do you plan progress, त्यो गरेर त्यसलाई गर्नै पर्यो, त्यसरी लानु पर्यो। थर्ड चाहिँ अर्को प्रिजर्भेसन अफ भ्याल्युज, हाम्रो भ्याल्युज के छ त? नेपालको आइडेन्टिटी भने के? हाम्रो भ्याल्युजहरू के? त्यसलाई कसरी प्रिजर्भ गर्ने? मेकानिजम्सहरू, प्लान्सहरू चाहियो। अर्को पभर्टी, गरिबी हटाउनु परेन, त्यसलाई कसरी हटाउने? त प्लान्स एन्ड प्रोग्राम्सहरू चाहियो। सो यो चाहिँ रोड म्याप्सहरू हुन्। अब यसलाई चाहिँ विस्तृत रूपमा प्लान गर्दै कसरी प्रोग्राम्सहरू बनाउँदै लग्यो भने त सफल हुनलाई त के छ र, हामी त अप्टिमिस्टिकै हुनुपर्छ होइन र?
अप्टिमिस्टिक त हुने कि, तर यो समग्रमा लागू गर्ने, प्रयोग गर्ने भनेको फेरि पनि राजनीतिक स्थिरता, स्थायित्व। तर अब समस्या कहाँ देखिन्छ भने राजनीतिक अस्थिरता छ, हाम्रो परनिर्भरता बढोत्तरीमा छ। अब यसको समाधान के हुन सक्छ? त्यसकारणले सधैँ मानिसहरू हुन त 21औं शताब्दी र प्रजातन्त्रमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो भनेर भनिन्छ होइन। तर नेपालको सन्दर्भमा हेर्नुहोस् त, प्रजातन्त्रको कुरा गर्दा 7 सालमा आयो प्रजातन्त्र, 17 सालसम्म यो अहिलेकै शासकहरूको व्याख्या अनुसार चलेकै हो। अनि 46मा आएको प्रजातन्त्र पछिल्लो समयमा व्याख्या गर्दा भनिँदा लोकतन्त्र बनियो। यो पनि लगभग 30 वर्ष हुन लागेछ। हामी अभ्यास गरिरहेका छौँ। छिमेकी मुलुकमै पनि लालुहरू, मुलायमहरू त्यही प्रजातान्त्रिक अभ्यास 60-70 वर्षदेखि गरिरहेछन्। त्यहाँको जनताको जीवनस्तर एउटा पार्ट होला, तर लेभल अफ स्ट्यान्डर्ड जो पोलिटिक्सको कुरा गर्दा हाम्रा नेताहरूले सिक्ने बुझ्ने सालाखाला त्यतैको जस्तो त्यस्तो अर्थ लाग्छ। हामी कहाँ के तपाईँ त्यो सम्भावना देख्नुहुन्छ, जुन ढङ्गले प्रगति हुनुपर्ने, जुन ढङ्गले प्रजातन्त्रको विकल्प प्रजातन्त्र र यसबाट नेपाली जन, नेपाली समाज र नेपाल राष्ट्रको उत्थानको यही स्थितिबाट केही सुधार हुँदै जाने तपाईँ सम्भावना देख्नुहुन्छ कि अर्थात् अर्को ढङ्गको फेरि परिवर्तनको सम्भावना तपाईँ देख्नुहुन्छ? एज अ सेक्युरिटी आस्पेक्टबाट हेर्दाखेरि तपाईँ देश विदेश पनि बुझ्नु भएको छ, 21औं शताब्दीमा फेरि प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो भन्ने त्यो वेब पनि त्यस्तो छ कि, तर यहाँ चाहिँ किन हो त्यसको इम्प्लिमेन्ट जुन ढङ्गले हुनुपर्थ्यो त्यो भइरहेको छैन। यसलाई कसरी हेर्ने बताउनुहोस् त।
यो चाहिँ टाइमली डिसिजनको कुरा को यो चिज हो। जस्तो हामीले संविधान निर्माण गर्नको लागि 8 वर्ष 9 वर्ष लाग्यो, enough ample time, second constitution चुनाव पनि भयो, इनफ टाइम पिपलले रियली थिङ्क गर्न। तर यो राष्ट्रको जुन मेजर ट्रान्सफर्मेसन्सहरू छ नि, जुन मेजर ट्रान्सफर्मेसन्सहरू इस्युजहरूमा चाहिँ त्यो चाहिँ अलिकति हतारिएर गरिएको हुनाले नै अहिले यो चिजहरूमा अहिले हामी अल्झिरहनु परेको हो कि जस्तो लाग्छ मलाई।
अनि नेपाल देश भू संवेदनशील स्ट्राटेजिक पोइन्टबाट बडा महत्त्वपूर्ण स्थान भनेर हामी भन्छौँ होइन। अब कतिपय त्यो विश्लेषकहरू पनि त्यो कुरालाई स्वीकार्छन्। त्यो भने के बताउनुहोस् त, उत्तरमा बडा शक्ति सम्पन्न देश छिमेकी देश चीन छ, दक्षिणमा भारत छ, हाम्रो परनिर्भरता बढेर गएको छ, ब्रेन ड्रेनको पनि हामीले कुरा गऱ्यौँ, जनशक्ति पलायनको पनि हामी कुरा गऱ्यौँ। यो भू संवेदनशीलता र हाम्रो राष्ट्रभित्रको यो द्वन्द्वको रूपमा आएको परिवर्तन र द्वन्द्वरत अवस्थाबाट कुनै न कुनै रूपमा अलिकति अर्को अलिक अनुकूल हुँदै जान्छ कि भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि छन्। यो अवस्थालाई हेरिनुपर्छ कसरी? भू संवेदनशीलता भनेको यो यसलाई कसरी बुझ्ने?
अब यसलाई चाहिँ हामीले अघि मैले भने नि, अब अघि ब्याकग्राउन्डमा जुन चाहिँ हाम्रो रिजनल कन्टेक्स्टहरू छ, यो हामीलाई भेरी इम्पोर्टेन्ट छ। यसमा पोलिटिकल एस्पेक्ट, नेसनल सिक्युरिटी एस्पेक्टका कुराहरू चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। अब यो एस्पेक्टलाई हामीले भनौँ न अहिलेकै सन्दर्भमा चलिरहेछ नि, जोइन्ट एक्सर्साइजको कुरा, मिलिट्री टाइजका कुराहरू, यो पाटो एउटा, यो पाटो त्यो पनि हो एउटा के भनेपछि हामीले अब कसरी लाने त मिलिट्री टाइजलाई पनि हामीले कसरी लिएर जाने होइन भन्दाखेरि मिलिट्री टाइज भन्दा हामी के बुझिन्छ त? चारवटा कुरा बुझ्छौँ। एउटा चाहिँ मिलिट्री एजुकेसन प्रोग्राम्सहरू जुन छ, एक्सचेन्ज अफ प्रोग्राम्स एउटा त्यो हुन्छ भने, एउटा चाहिँ मिलिट्री एक्सर्साइजहरूबाट हुन्छ होइन, अर्को चाहिँ एक्सचेन्ज अफ इक्विपमेन्ट्स, ट्रेनिङको इक्विपमेन्ट्स, अर्को डिफेन्स कोअपरेसनबाट हुन्छ भने यसले पनि के गर्छ भने राष्ट्र राष्ट्र बिचको ट्रस्ट र जुन अविश्वासको केही चिज छ भने यसलाई पनि परिमार्जन गर्दै लान्छ। यसले ठुलो रुट खेल्छ कि।
संयुक्त सैन्य अभ्यासको यहाँले जुन कुरा गर्नुभयो, भारतसँग लामो समयदेखि संयुक्त सैन्य अभ्यास नेपाली सेनाले गरे।
अमेरिकासँग पनि गरेको, अब चीनको विषय पनि आयो। त्यसलाई अनि जो हाम्रो निर्भरता, हाम्रो नेपाल देशको मात्रै निर्भरता छैन कि यहाँ भएका सङ्गठित तागतहरूको पनि परनिर्भरता बढेको छ, किनभने सबै चिज हार्डवेयर सफ्टवेयरहरू अर्कोले दिन्छ अनि एउटा हामी राष्ट्रवादी शक्ति भन्ने यस्तो खालको भावना जागृत गराउने प्रयत्न पनि हुन्छ। त्यसबाट त्यो परनिर्भरता जुन संयुक्त सैन्य अभ्यासको जो हामी कुरा गर्छौँ, त्यसो गर्दा फेरि जोसँग टाइअप भएर गएको छ त्यससँग अलिक ब्यालेन्स बिग्रने, खलबलिने त्यस्तो स्थिति हुँदैन भने अनि
हुँदैन, यसमा हुँदैन। एउटा चाहिँ संयुक्त अभ्यास भनौँ न, मिलिट्री एक्सर्साइज भनेको के चाहिँ यसको चाहिँ जोइन्ट मिलिट्री एक्सर्साइज र कम्बाइन्ड मिलिट्री एक्सर्साइज भन्छ होइन। अब जोइन्ट भनेको चाहिँ मोरलेस कस्तो भने विदिन the country हुन्छ नि, विभिन्न फोर्सेसहरूले गर्छ, सर्भिसेसहरूले सँगै गरे पनि जोइन्ट। जस्तो हामीहरूले जुन एक्सर्साइज गर्छौँ भारतसित, अमेरिकासित, अब भारतसित सूर्य किरण होइन, अमेरिकासित चाहिँ उनीहरूले डिफ्रेन्ट प्रोग्राम्सहरू लिएर आइरहेको हुन्छन् एक्सर्साइज गर्न, सो डिफ्रेन्ट डिफ्रेन्ट नामहरू दिन्छ। यो चाहिँ कम्बाइन्ड एक्सर्साइज हो। बट नेचर यसको जुन छ नि त्यो चाहिँ के बाइल्याटरल, ट्राइल्याटरल अथवा मल्टिल्याटरल लेभलको हुन्छ। जस्तो हाम्रो अनुभवमा चाहिँ के छ भने बाइल्याटरल एक्सर्साइज हामी अमेरिकासित पनि गरेका छौँ, भारतसित पनि गरेका छौँ। अब हामीले मल्टिल्याटरल एक्सर्साइज पनि हाम्रो वीरेन्द्र पिस किपिङ ट्रेनिङ सेन्टर जुन छ त्यहाँ चाहिँ हामीले विभिन्न अलमोस्ट 15 कन्ट्रिजहरूबाट आएर पनि त्यहाँ ट्रेनिङहरू गर्छ। That is part of के त मिलिट्री एक्सर्साइजेसहरू मल्टिल्याटरल लेभलमा फर पिस किपिङ अपरेसन्स अथवा भनौँ न यो हामी किन गरिन्छ भने जुन हाम्रो नलेज छ नि बिट्विन अस र जुन हामीले एक्सपिरियन्स गर्छौँ र जुन हाम्रो डक्ट्रिन छ मिलिट्रीको डक्ट्रिन, यसलाई चाहिँ हामीले समग्र रूपमा कसरी हेर्छौँ त भनेर एक्सचेन्ज अफ नलेज, जसले गर्दाखेरि चाहिँ के त हाम्रो कमन थ्रेट भनौँ न, कमन थ्रेट भन्दाखेरि चाहिँ टेरोरिजमको कुरा गरेँ अघि मैले, इन्सर्जेन्सीको कुरा गरेँ, डिजास्टरको कुरा गरेँ, त्यसलाई चाहिँ कसरी हामीले संयुक्त रूपमा चाहिँ एड्रेस गर्ने, because these common enemies हो नि यो त, कसै मेरो नेपालको मात्रै, भारतको मात्रै, उसको मात्रै होइन, चाइनाको मात्रै होइन। त्यसकारण यो संयुक्त एक्सर्साइज भनेको त मलाई के लाग्छ भने अमेरिका र भारतसित त हामीले गऱ्यौँ, अझै यसलाई त बढाउँदै लानुपर्छ। भनेपछि चाइनाले अप्रोच गरेछ भने किन नगर्ने? त्यो मात्र होइन, साउथ एसियन नेसन्सहरूसित पनि बिस्तारै बिल्डअप गऱ्यो भने हामीले भनौँ न हाम्रो अभी त अब अर्गनाइजेसन छ नि, सार्क अर्गनाइजेसन छ, अब बिमस्टेक छ, अब त्यो छ भने यता यो अर्गनाइजेसनले गर्दाखेरि के हुन्छ, मिलिट्रीलाई हिसाबमा मिलिट्री प्रोफेसनलिजममा रिवार्डिङ होइन, common platform for common threat होइन। अब यतापट्टि पोलिटिकल लेभलमा हेऱ्यो भने चाहिँ राष्ट्र राष्ट्र बिचको विश्वासमा सुदृढ हुने, अझै बढाव भएर जाने। योभन्दा हामीलाई के चाहियो?
एक्सचेन्ज अफ नलेज होइन त। अब बताउनुहोस् त, जुन हाम्रो सैन्य तागत लगभग 96,000 छ भनेर भनिन्छ होइन, त्यो नेपाली जनसङ्ख्याको जुन आधारभूत रूपमा जुन हामी 2 करोड 80 लाख हामी जो नेपाली जन छन् त्यसको लागि अन्तर्राष्ट्रिय जो मापदण्ड हुन्छ नि त्यसका लागि त्यो पुग्ने सङ्ख्या छ कि अथवा त्योभन्दा अलि बढी जरुरी छ, यो तागत अलि बढाउँदै लानुपर्छ भन्ने के लाग्छ तपाईँलाई? किनभने संसारमा सैन्य तागतका लागि साधन र स्रोतको भरपूर प्रयोग र त्यो बढाउँदै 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 विश्वका हरेक मुलुकले त्यसरी लगेका छन्। हाम्रो नेपालको सन्दर्भमा हेर्दा कहीँ न कहीँ अलिक सङ्कुचित दायराबाट हेर्ने गरिन्छ र यसलाई बढुवा दिने तागत होइन है भन्ने रुलरहरूको त्यो मनोविज्ञान त्यसले लामो समयदेखि त्यो काम गरेका छ। त्यो सन्दर्भमा हेर्दा नि थ्रेट पनि छ, यहाँले भन्नुभयो वर्ल्ड वाइड छ, नेपाल झन् त्यसबाट अछुतो रहन सक्दैन, तर पोलिटिकल जो लिडरसिप छ त्यसले यसको त्यो रूपको औचित्य र आवश्यकता सायद देख्दैन कि भन्ने कतिपय त्यस्तो बुझाइ पनि छ। तपाईँको दृष्टिकोण सुन्नु त यस सवालमा
मलाई यसमा चाहिँ के लाग्छ भने जीरामजी, अब मेन कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने यसमा यो च्यालेन्जेसहरूको रूपमा आयो भने जुन अहिले मैले अघि विगत अहिले तिनवटा पोइन्ट्सहरूमा मैले भने नि, अब यसमा चाहिँ नेपाली सेनाको कुरा आयो भनौँ न, त्यसमा चाहिँ च्यालेन्जेस के त, नेपाली सेनाको च्यालेन्जेसहरू के भन्दाखेरि पाँचवटा कुरा भनौँ न।
के के जस्तै
एउटा सिभिल मिलिट्री रिलेसनसिप होइन, अब दोस्रो चाहिँ अब मोडर्नाइजेसन, प्रोफेसनलाइजेसनको कुरा, अब तेस्रो आयो बेसिक निड्सका कुरा जस्तो अकोमोडेसन, ट्रेनिङ, ट्रेनिङ एरियाज, आर्म्स, इक्विपमेन्ट्सका कुरा, फोर्थ आयो मोबिलिटीको कुरो होइन, फिफ्थ आयो प्रिजर्भेसन अफ भ्याल्युजको कुरो होइन। आर्मीको त भ्याल्युज हुन्छ नि, आफ्नो भ्याल्युज हुन्छ नि, त्यो भ्याल्युलाई कसरी प्रिजर्भ सक्छ त्यो होइन।
अनि त्यो पब्लिकमा त्यो औचित्य पनि पुष्टि गर्न सक्नुपर्छ।
अब यो च्यालेन्जेस छ भने चाहिँ अब हामीले यसलाई कसरी एड्रेस गर्ने यही कुरामा आउँछ स्ट्रेन्थको कुरा कि म त्यसैले त कसरी एड्रेस गर्ने भन्ने कुरामा चाहिँ के हुनुपर्छ भने ठिक समयमा ठिक डिसिजन हुनुपर्छ। अब मेरो कार्यकालमा यो गर्छु यो गर्छु यो गर्छु भनेर डिसिजन भयो भने त्यो ठिक समयमा ठिक डिसिजन हुँदैन। त्यस कारण स्थिति परिस्थिति कसरी आएछ, राजनीतिक स्थिति कस्तो आइरहेछ, सिक्युरिटी इन्भाइरोमेन्ट कस्तो बनिरहेछ होइन, त्यो इन्भाइरोमेन्टमा चाहिँ राइट डिसिजन गर्नुपर्छ। के केमा डिसिजन गर्ने त भन्दाखेरि नम्बर 1, नेपाली सेनामा कलेक्टिभ म्यानेजमेन्ट एन्ड रिस्पोन्सिबिलिटी चाहिन्छ। नम्बर 2, डेमोक्रेटाइजेसन एन्ड प्रोफेसनलिजम चाहिन्छ। त्यो भन्दाखेरि चाहिँ के भने के अरे इन्क्लुसिभका कुरा भयो, इक्वलिटीका कुराहरू भयो होइन, त्यसपछि अमेन्डमेन्ट्स अफ मिलिट्री एक्टको कुरा भयो होइन, त्यसपछि आयो ट्रान्सप्यारेन्ट इन भनौँ न अब रुल्स रेगुलेसन्स अथवा सकल दर्जाहरूको प्रमोसन, उसमा चाहिँ ट्रान्सप्यारेन्सी चाहियो। अब अर्को चाहिँ राइट स्ट्रक्चर राइट स्ट्रेन्थ चाहियो होइन। त्यसपछि आयो चाहिँ के त स्ट्राटेजिक डिप्लोइमेन्टको कुरा भयो। त्यसले डिक्टेट गर्छ कि कसरी आउने के आउने भनेपछि अब अहिले यसमा ठ्याक्क जम्प इन गर्नुभन्दा पनि के भने अहिले वाच एन्ड सी, अहिलेको पोलिटिकल सिनारियो कसरी जान्छ अगाडि, उनीहरूले पोलिटिकल एडमिनिस्ट्रेटिभ स्ट्रक्चर नेपालको कस्तो हुन्छ र उता उत्तरपट्टि हेऱ्यो भने उताको डेभलपमेन्ट एक्टिभिटिजहरू, उताको फोर्सेसहरूको एक्टिभिटिज के छ, सदर्नमा के छ, इस्ट वेस्टमा के छ, इन्टरनेसनल के छ, यसलाई हेरेर अनि अलिकति समय लिएर भनौँ, नहतारिकन समय लिएर डिसिजन गर्यो भने चाहिँ हामीले उपयुक्त डिसिजन पनि गर्न सक्छौँ र त्यो डिसिजनले चाहिँ हाम्रो राष्ट्रको सोभरेन्टी, इन्डिपेन्डेन्स, इन्टेग्रिटी र यसले कन्ट्रिब्युट गर्नुपर्ने आफ्नो रिस्पोन्सिबिलिटी चाहिँ अझ के अरे ट्रान्सप्यारेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
सुधार, बहुत सुधार जरुरी छ यहाँको आशय होइन। त यहाँले जुन जुन एज अ सैन्य तागतका लागि जो आधारभूत जो आवश्यकताका कुरा इङ्गित गर्नुभयो, एमेन्डमेन्टको पनि कुरा गर्नुभयो, कलेक्टिभ लिडरसिपको कुरा गर्नुभयो, डेमोक्रेटाइजेसनको कुरा गर्नुभयो, अनि त्यो सैन्य तागत अनि democratization, what do mean by that, त्यो अलिकति कता अलिक मेल नखा जस्तो के यो अलिकति अलिक व्याख्या गरिदिनुहोस् त।
अब यो चाहिँ के भने डेमोक्रेटाइजेसन, प्रोफेसनलाइजेसन भन्ने खोजेको र कलेक्टिभ लिडरसिपको भन्ने खोजेको के भने जुन किसिमबाट चाहिँ एउटा सङ्गठन चल्छ भनौँ न, अर्गनाइजेसन हो नि, जस्तो अब इन्डस्ट्रिजहरू पनि चलिरहन्छ, यो पनि चलिरहन्छ, अब सङ्गठन पनि एउटा किसिमबाट चलिरहन्छ। यसमा चाहिँ रिस्पोन्सिबिलिटी चाहिँ डिसेन्ट्रलाइजेसन अफ रिस्पोन्सिबिलिटी होइन। अब त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि मिलिट्री एक्टलाई नै छुनु पर्यो। मिलिट्री एक्टमा के छ त, को को कुन कुन पोजिसनलाई के के चिजहरू अधिकार दिएको छ त, त्यो अधिकारलाई कसरी डिसेन्ट्रलाइज गर्ने ताकि अल the departmental हेड्सहरू जति छन् सेनामा अथवा जति हायर पोजिसनमा बसेका छन् उनीहरूले इक्वली रिस्पोन्सिबल ठान्नु पर्यो कि मैले के त मेरो रिस्पोन्सिबिलिटी यो हो भनेर फुलफिलमेन्ट भनौँ न। अब आर्मी मिलिट्री फोकस चल्ने भनेको त कस्तो भने गभर्मेन्टको डाइरेक्सन हुन्छ अथवा कन्ट्रीले एउटा डाइरेक्सन दिएको हुन्छ। त्यो कन्ट्रीको डाइरेक्सनमा हाम्रो योजना भनौँ 10 वर्षे योजना भन्छ, त्यो 10 वर्षे योजनामा चाहिँ लिडरसिपहरू विभिन्न टाइम समय समयमा लिडरसिपले आएर त्यो अचिभ गर्न केही चेन्जेसहरूसित त्यो अचिभ गर्नको लागि चाहिँ उनीहरूको एउटा कार्ययोजना बनाउँछन्। त्यो कार्ययोजना भनेको चाहिँ दुईटा चिज यसमा इन्भल्भ हुन्छ, एउटा पोजिसनको कुरा हुन्छ, एउटा पैसाको कुरा हुन्छ। अब यो चिजलाई चाहिँ कार्यान्वयन गर्नको लागि भनौँ न अब इन्स्टिट्युसनको हेडले चाहिँ त्यो कार्यक्रम बनाएर गभर्मेन्टमा लग्यो, गभर्मेन्टले पास गरेर पठाएपछि त्यो कार्यक्रमलाई चाहिँ के त एक्जिक्युट गर्न चाहिँ प्रमुखहरूले गर्नु पर्यो, विभागीय प्रमुखहरू भनौँ न, अरू जुन second layer, third layer, fourth लेयरका कमान्डर्सहरू छन् नि तिनीहरूमा चाहिँ इक्वल कलेक्टिभ रिस्पोन्सिबिलिटी दिनु पर्यो ताकि उनीहरूले पनि मेरो जिम्मेवारी हो, यो मेरो माथिको बसको मात्रै होइन भन्ने किसिमको भावना।
पावर डिसेन्ट्रलाइजको यहाँले कुरा गर्नुभयो, अनि त्यो डिसेन्ट्रलाइजको जो कुरा गर्दा नि के अलिकति रिजिड छ सेन्ट्रल लिडर चाहिँ अहिले लिडरसिप चाहिँ अहिलेसम्मको यसो हेर्दा, मैले पोलिटिकल लिडरसिपको कुरा गरिरहेको छैन, सैन्य तागतको जो केन्द्रीय जो नेतृत्व छ त्यो चाहिँ विगतदेखि अलि रिजिड हुँदैछ, त्यसैले यो डिसेन्ट्रलाइज जरुरी छ भन्न खोज्नुभयो यहाँले।
अब प्रोफेसनलिजममा चाहिँ अलिकति अब यसलाई अलिकति बृहत रूपमा अलिकति हेर्नुपर्ने जरुरी देख्छु म।
अनि यो जो पोलिटिकल लिडरसिपको जुन कुरा गरिन्छ नि, त्यो पोलिटिकल लिडर चाहिँ सेनाका सवालमा, खास गरी नेपाली सेनाको सवालमा कुनै न कुनै रूपमा अलि रिजिड छ या धेरै बढुवा दिने तागत होइन यो भन्ने दृष्टिकोण राख्छ। फलत सैन्य तागतका लागि जो बेसिक निड्सको यहाँले कुरा गर्नुभयो नि, त्यो कहिल्यै पुरा हुन दिँदैन, विगतमा पनि भएको छैन, त्यो सम्भावना कम छ भनेर भनिन्छ। तर इन्टरनेसनल थ्रेट, विभिन्न खाले च्यालेन्जहरूको, चुनौतीहरूको नि यहाँले कुरा गर्नुभयो। त्यसका लागि नेपालको पोलिटिकल जो राजनीतिक नेतृत्व छ त्यो तयार छ छैन भने के गर्नुपर्छ बताउनुहोस् त।
अब मैले अघि कुरा गरेँ नि, अब पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ सेना जहिले पनि पार्लियामेन्ट्री सिभिल मिलिट्री रिलेसन्सका कुरा, यो सिभिल मिलिट्री रिलेसन्स भनेको चाहिँ यति यति बृहत र यति यो कुराहरू छ, यसले चाहिँ अब भनौँ न अहिले पनि अब अमेरिकन डेमोक्रेटिक वर्ल्डमा पनि अहिले पनि डिबेटेबल कुराहरू नै हो कि। तर हामीहरूकोमा चाहिँ के हो भने political control over the army कुरा आउँछ। भनेपछि पोलिटिकल्ली अथवा पोलिटिकल लेभलले चाहिँ बनाएका नियम कानुन जुन छ, त्यसै मैले अघि मिलिट्री एक्टमा छुवाएको थिएँ नि, त्यो नियम कानुन जो छ त्यसले गभर्न गर्नुपर्छ, त्यो ट्रान्सप्यारेन्ट हुनु पर्यो। भन्दाखेरि त्यो मिलिट्री एक्टमा के चिज छन् जुनले गर्दाखेरि चाहिँ ट्रान्सप्यारेन्सी छैन कि, आफ्नो राइट्सहरूको कुराहरूमा मान्छेले उ गर्न सक्दैनन् कि भन्ने कुराहरूलाई पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ
मिलिट्री एक्टमा केही सुधार अझै जरुरी छ भन्ने यहाँको हो।
छ।
यो किन यो काहीँ न काहीँ त्यो अविश्वासको अवस्था नि, सैन्य तागत र पोलिटिकल तागत बीच त्यो अविश्वासको अवस्था नेपालको सन्दर्भमा, संसारकोमा भन्दा पनि नेपालको सन्दर्भमा जहिले पनि अविश्वासको स्थितिबाट गुजिरहेछ। यसको कारण के हुन सक्छ बताउनुहोस् त। काहीँ न काहीँ एकले अर्कालाई अविश्वास गर्ने, यसले कुनै न कुनै रूपमा फेरि अर्को ढङ्गले सोचिदिन्छ कि भन्ने।
अब अनि त्यो चाहिँ मलाई शङ्काहरू जस्तो मात्र लाग्छ, तर अविश्वासको वातावरण हुनुपर्ने अवस्था चाहिँ छैन, म देख्दिनँ। त्यो चाहिँ एउटा शङ्का अथवा ऊ गर्ने किसिमको माहौलको मेरो अनुभवमा चाहिँ छैन जस्तो लाग्छ है मलाई। I think political र मिलिट्री रिलेसनसिपमा चाहिँ भेरी एकदम राम्रो अन्डरस्ट्यान्डिङै छ जस्तो लाग्छ मलाई।
तर जुन रूपमा जो आवश्यकता यहाँले बेसिक निड्सको कुरा गर्नुभयो नि, त्यो आवश्यकता पुरा गर्न नचाहेको, नगरेको, विगतमा सैन्य तागतले त्यो बेहोरेको कुरा आउँछ नि, त्यो अविश्वासकै उपज होइन र भनेको थियो।
अनि यसमा चाहिँ अब म सेवामा हुँदाखेरि चाहिँ विभिन्न कमिटमेन्ट्सहरू चाहिँ नभएको होइन, भइरहेको छ, तर कन्ट्रीको रिसोर्सेस भनौँ न ले गर्दाखेरि नै यसलाई अलिकति समय लिएको हो कि अब जस्तो चाहिँ लाग्छ मलाई। त्यस कारण यो चाहिँ योजनाबद्ध हिसाबबाट अब केलाई प्रायोरिटी दिएर गर्नुपर्ने भन्ने कुरा त छँदैछ, तर यो चाहिँ भनौँ न हाम्रो आफ्नो रिसोर्सेसको कमी उसले गर्दाखेरि नै अलिकति समय बढी ल्याएको जस्तो लाग्छ मलाई।
त्यो हाम्रो राष्ट्रियताको कुरा गर्छौँ हामी, राष्ट्रको कुरा गर्छौँ होइन, बडा अप्ठ्यारो अवस्थामा छ नेपाल, भूसंवेदनशील क्षेत्र जो हामी भन्छौँ नि, यो हाम्रो मुलुक। यस्तो अवस्थामा जहिले पनि मानिसहरू विकल्पको कुरा गर्छन् कि त्यो विकल्प भोलि साँच्चै यहाँ क्राइसिसमा मुलुक गयो भने त्यो सामना गर्ने त्यो तागत हाम्रो सुरक्षा संयन्त्रले राख्छ कि अथवा हामीसँग त्यो तागत छैन, उही एउटा चाहिँ यो देखाउने, बस कहिलेकाहीँ जामा लगाउने, बाजा बजाउने, सलामी मलामी र गुलामी तीनवटा चिज प्रयोग हुन्छ भनेर भनिन्छ, त्यो मात्रै गर्ने तागत हो। यो के हो बताउनु त, किनभने यो जनरल प्रश्न भएको हुनाले मैले एज अ व्यावसायिक रूपले भन्नुभयो, जनरल प्रश्न हो मैले रेज गरेँ,
यो ब्युटी चाहिँ के भने हाम्रा सिक्युरिटी फोर्सेसहरू नेपालमा जति छन्, अल अफ सबै security forces are professionally very sound. नेपालको सन्दर्भमा अहिले जसले त्यहाँ सेवा गरेका छन् उनीहरूले यति घमण्ड साथ भन्छन् कि this is the best service you can get, भनौँ न कन्ट्रिब्युसन गर्ने हिसाबले। त्यस कारण त्यो मनोबल जुन छ त्यो बहुत उच्च छ। अब यता विकल्पको रूपमा जुन कुरा उठाउनु भयो, विकल्पको रूपमा सेनाले अहिलेको डेमोक्रेटाइजेसनको हिसाबमा चाहिँ म विकल्प हुँ भन्ने इन्भाइरोमेन्ट क्रिएट गर्छ भने it will be a disaster.
त्यो इम्पोसिबल। अहिले
त्यो विकल्प होइन, त्यो समाधान हुनु पर्यो, त्यो विकल्प होइन। यो इन्स्टिट्युसन यस्तो हो जसले चाहिँ डेमोक्रेटिकली चाहिँ मद्दत गरेर राष्ट्रलाई अगाडि बढाउन मद्दत पुर्याउनु पर्यो, त्यो हो विकल्प हो।
विकल्प त्यो हिसाबले चाहिँ more an opportunity than threat को हिसाबमा लिनुपर्छ।
विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरिनुपर्छ? एउटा सुरक्षाविद तपाईँ यत्रो जिम्मेवार पदमा पुग्नु भएको व्यक्ति अघि, किनभने हाम्रो प्रजातन्त्रको कुरा गर्दा लामो समयदेखि हामी अभ्यास गरिरहेछौँ, बाङ्गा टिङ्गा बाटाहरू मानिस कतिपय राजनीतिक तागत अहिले पनि द्वन्द्वको अवस्थामा मुलुक रहेको र यो खतरनाक अवस्थातर्फ उन्मुख भइरहेको भनेर भनिरहेछन् है। यहाँले चाहिँ सेनाको कुरा गर्दा मोडर्नाइज गर्नुपर्ने, अलिकति केही ढङ्गले पोजिटिभ आशुबाट प्रयोग हुनुपर्ने कुरा गर्नु त्यो स्वाभाविक ठिकै पनि हो। तर यो अवस्था हेर्दाखेरि नेपालको सन्दर्भमा यहाँले च्यालेन्जको पनि कुरा गर्नुभयो, थ्रेटहरूको पनि कुरा गर्नुभयो, तपाईँ कस्तो देख्नुहुन्छ बताउनुहोस् त? किनभने हामी द्वन्द्वकै अवस्थामा छौँ, समाधान भएको छैन, अस्थिरता निरन्तर छ भनेर भनिन्छ के।
छैन। अब यसमा चाहिँ के भने अब मैले अघि कुरा गरेँ नि, अब the visionary कन्टेक्स्टको जुन कुरा गरेको थिएँ, यसमा चाहिँ के भने त पोलिटिकल आउटलेट जुन छ यसको समाधान डेमोक्रेटिक प्रोसेसबाटै हुनुपर्छ होइन। त्यो डेमोक्रेटिक प्रोसेस भनेको हुनु त्यो मधेसको आन्दोलनका कुरा होस् कि मैले अरू इक्जाम्पल्सहरू पनि दिएँ, त्यो चिज एड्रेस्ड चाहिँ डेमोक्रेटिकली नै हुनुपर्छ। त्यो डेमोक्रेटिकली गर्ने भनेको चिज चाहिँ हतारिनु हुँदैन। जस्तो मेजर इस्युज भनौँ न, कन्ट्रीको के थियो तपाईँलाई, के थियो? ए फेडरलिजमको कुरा, रिपब्लिकनिजमको कुरा र सेकुलरिजमको कुरा होइन र सुरुमा इनिसियली 10 वर्षका अथवा 11 वर्ष अगाडि अब त्यो थियो नि। अब त्यो तिनवटा इस्युलाई कति हतारमा डिसिजन गरियो त? अब अहिले चाहिँ फेरि क्लाइन्टमा पढ्न पाइन्छ नि, जस्तो के अरे संविधान चाहिँ हतारिएर गर्यो भनेर। संविधानलाई त 8-9 वर्ष अलमोस्ट टाइम दिएर गएको त्यो हतारिएर गरेको कुरा हो र। त्यस कारण मेजर इस्युज जुन छ त्यो इस्युजलाई चाहिँ अलिकति हतारेर गरेको हुनाले यो प्रब्लम आएको हो। तर यो एड्रेस चाहिँ डेमोक्रेटिकली पोलिटिकल पार्टिजले नै खोजेर अगाडि बढ्नुपर्छ
यो सेक्युरिटी विङ जसलाई हामी सशक्त शक्ति भन्छौँ, यो परिवर्तनमा योसँग कुनै सल्लाह लिएको अथवा यसमा यसको कुनै परिवर्तनमा कुनै रोल छ यो सैन्य अथवा यो सुरक्षा संयन्त्रको हाम्रो नेपाली सुरक्षा तागतको कुनै भूमिका छ कि यो कुनै पोजिटिभ रूपमा यसले लिएको थियो कि अथवा कुन रूपमा थियो त्यो विगतको कुरा गर्दा?
भन्दाखेरि चाहिँ
जसरी परिवर्तन नेपालमा भयो नि, यो परिवर्तनको सन्दर्भमा यो सुरक्षा संयन्त्रको रोल कस्तो रह्यो भन्न खोजेँ मैले?
यसमा त डेमोक्रेटिक प्रोसेसमा त पार्टिसिपेटै गर्यो नि, डेमोक्रेटिकली डिसिजन भएका कुरामा त पार्टिसिपेट
सरेन्डर कि पार्टिसिपेट हो? तर यस सवालमा कतिपय मानिस त्यो प्रश्न गर्दा गर्दै यो तागतले सरेन्डर गरे हो, हामी विजेता हौँ भन्ने रूपमा पोलिटिकल विङले त्यसरी ग्रहण गरिरहेछ त।
छ।
जुन रूपमा परिवर्तन भयो, यो परिवर्तन हुनुको अर्थ हामीहरूले गरेको त्यो तागतले नचाहँदा नचाहँदै पनि हामी चाहिँ विजेता हौँ, त्यो तागतले जुन सुरक्षा संयन्त्र छ त्यो चाहिँ आत्मसमर्पण गरेको स्थितिबाट हामी यहाँ प्रवेश गरे हौँ भनेर पोलिटिकल विङ त्यसो भन्छ के?
त्यसो भए म तपाईँलाई दुईवटा प्रश्न गर्छु त्यसो भए।
प्लिज प्लिज,
एउटा चाहिँ जब पिस प्रोसेस सुरु भयो नि, पिस प्रोसेस सुरु हुँदाखेरि नेपाली सेनाले जुन किसिमबाट पार्टिसिपेट गरेर चाहिँ मल्टिपार्टी डेमोक्रेसी एन्हान्स गर्नलाई जुन किसिमबाट उसले आफ्नो इन्भल्भमेन्ट देखायो, जस्तो इन्टिग्रेसन अफ माओइस्ट कम्ब्याटेन्ट्सदेखि लिएर जुन प्रोसेसमा गयो, त्यो नगरेको भए अहिलेको स्थिति के हुन्थ्यो? वान। नम्बर टू, जुन किसिमबाट चाहिँ भनौँ न माओवादीले हतियार उठाएर अहिलेको अवस्था आयो, त्यो हतियार नउठाएको भए र जुन डेमोक्रेटिक इन्भाइरोमेन्ट थियो त्यो बेलामा पनि त्यो डेमोक्रेटिक इन्भाइरोमेन्टबाट चाहिँ इभोल्युसनरी प्रोसेसबाट चाहिँ परिवर्तन आएको भए के हुन्थ्यो त?
यो मेरो एउटा लास्ट क्वेसन है, अलि रुड क्वेसन पनि हुन सक्छ नेपाली सेनाकै कुरा गर्दा। I am so sorry, जति दर्शक हुनुहुन्छ त्यसलाई म माफी चाहन्छु म।
ठिक छ, ठिक छ।
राजा, राष्ट्र र जनता, यो तीनवटा स्लोगन लिएर हिँड्थ्यो कि राजा सेनाको परमाधिपति थियो होइन, राजा गयो, सेना र जनता बीचको खास रिलेसन त्यति हुँदैन, किनभने जो हतियार बोकेर हिँडेको तागत हुन्छ त्यो आफ्नो सर्टेन पेरिफेरीमा बस्छ, बाउन्ड्रीमा बस्छ। भीमसेन थापाको पालादेखि त झन् त्यो सिभिल र मिलिट्रीको रिलेसन अथवा त्यो चाहिँ अलिकति बाउन्ड्री बाँधिएको छ होइन, बाउन्ड्रीभित्र छ। अनि राष्ट्रको जब कुरा गर्नुहुन्छ, बुद्धिनारायण श्रेष्ठ सीमाविदलाई मैले एउटा उदाहरण दिएँ, परिवर्तन पश्चात अर्थात् 46 सालदेखि अहिलेसम्म हेर्दा नेपालको सिमाना जति ललितपुर र भक्तपुर जिल्लाले जति क्षेत्र ओगटेको छ, नेपाल देश त्यति नै क्षेत्रबाट खुम्चिएको छ। तपाईँ बताउनुहोस्, त्यो स्लोगनमा रहेको सैन्य तागत हर क्षेत्रमा त्यहाँ भूमिका शून्य छ। पोलिटिकल विङमाथि विश्वास गर्ने यसकारण अवस्था छैन। खुल्याम म फलाना देशको प्रतिनिधि हुँ भनेर खुल्याम जिम्मेवार पदमा बसेका मानिसहरू छन्। यसरी हेर्दाखेरि नि सुरक्षा संयन्त्रको रोल अनि त्यो सरेन्डरको कुरा यो मेल खाँदैन नि, किनभने राष्ट्रिय तागतको कुरा पनि त्यहाँ गौण हुन्छ अनि त्यो सरेन्डर गरे होइन भनेर कसरी भन्ने बताउनुहोस् त।
होइन, मेन त जे पनि डेमोक्रेटिक प्रोसेसबाट हुने होइन र। भोलि राज संस्था नेपालबाट हट्यो, डेमोक्रेटिक प्रोसेसबाट भएन र, भोलि आउला डेमोक्रेटिक प्रोसेसबाट हुँदैन, हुन्छ हुँदैन र। जे हुन्छ अब गणतन्त्रको सुदृढीकरण भयो भने डेमोक्रेटिक प्रोसेसबाटै हुने हो। त्यस कारण डेमोक्रेटिक प्रोसेसबाटै चिजहरूलाई चाहिँ अँगालेर न सबै संयन्त्र भनौँ न सबै शक्तिहरू त्यसरी नै बढिरहेको छन् नि, र त्यो नै उचित हुन्छ।
यहाँको आशय चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, त्यो प्रजातान्त्रिक तरिकाले नै सबै समस्या समाधान होस्। तर परिवर्तनमा ती चिजले काम गर्दैन। युद्ध र प्रेममा सबै चिज फेयर हुन्छ भनेर भनिन्छ होइन। त जुन अवस्थामा हामी छौँ, सङ्क्रमणकालीन अवस्थामै हामी छौँ, यसकारण संवेदनशील अवस्थाबाट हामी गुज्रिरहेका छौँ त भन्न मिल्यो होइन। कुन हाम्रो
गुजिरहेको छौँ। त्यसो त्यसलाई चाहिँ कलेक्टिभ एफर्ट छ होइन। जुन किसिमको अहिले भनौँ न अहिलेको सन्दर्भमा के देखिन्छ त सिनारीमा चाहिँ पोलराइजेसन होइन, तर त्यो पोलराइजेसनले पनि एउटा त के अरे बत्ती त बलिरहेछ नि। त्यसमा पुग्न अरू शक्तिहरू पनि मिलेर पोलिटिकल पार्टिजलाई एउटा वे आउट त दिनु पऱ्यो नि, यो कन्ट्रीको वे आउट त निकाल्नु परेन र यो यस्तो स्थिति कन्टिन्यू नै गरेर लैरहने त्यो भए पनि त हामीले झन् झन् के अरे अब च्यालेन्जेसहरू झन् झन् हामीले हाम्रो विकनेसेस झन् झन् इन्भाइट गर्छौँ नि। यसलाई त समयमै हामीले के अरे डिसिजन गरिसक्नुपर्छ नि
तर संविधान त धेरै समय बाँकी छैन, 76 माघ 7 आउन पनि लाग्यो। त्यसबेला फेरि यही राजनीति जो तागत छ, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ अनि मधेस केन्द्रित पक्ष, केही जनजाति, केही पूर्व पञ्चहरू सानातिना, त यी फेरि के गर्छन् भने फेरि संविधानमा संशोधन गरे कुरा मिलेन, त्यसैले बाँडीचुँडी खाउँ जय नेपाल गरौँ भन्ने स्थितिमा जान्छन्। त्यस्तो बेलामा कन्स्टिट्युसनको जब बारम्बार उल्लङ्घन हुन्छ नि, त्यस्तो बेलामा कुनै विकल्पको तपाईँ सम्भावना देख्नुहुन्छ? मेरो अन्तिम प्रश्न है, जब संविधान एउटा यो हो संविधान भनेर भनिएको छ, बारम्बार संशोधन हुन्छ अनि फेरि आफ्नो मृत्युपत्रमा आफैले हस्ताक्षर गरेको छु यो पार्लियामेन्टले 2074 माघ 7 सम्ममा सबै सिद्ध्याउनुपर्छ, मेरो चाहिँ त्यहाँदेखि अन्त्य हुन्छ भनेर भनेको छ। कथन त्यस बेला पनि हुन सकेन चुनाव, तिनैवटा चुनाव भने त्यस बेला विकल्पहरू केही हुन सक्छ त्यस पूर्व अथवा त्यसपछि के यही रूपमा जे जे गर्छन् त्यो हुँदै जाला, के देखिन्छ? एउटा विश्लेषण मात्रै है, मेरो अन्तिम प्रश्न यहाँलाई।
होइन। वान्स अगेन डेमोक्रेटिक प्रोसेस होइन, जुन पोलिटिकल आउटलेट भनेको छ नि, गो फर रेफरेन्डम। मेजर इस्युजमा रेफरेन्डममा गए भएन। पोलिटिकल र इकोनोमिक आउटलेट भनेको चाहिँ रेफरेन्डमबाट के चिज खोज्या त जनतामा गइदेऊ न, जनताले त्यो अनुसार गरिदिइहाल्छ नि, वान होइन। अब यता सिक्युरिटीको एस्पेक्टको अघि कुरा गरेँ नि मैले, सिक्युरिटी एस्पेक्टको कुरा गर्दाखेरि के strong executive body chaired by national security adviser होइन, जो चाहिँ हेड अफ the गभर्मेन्टसित सँगै बस्छ, त्यो बसेर इन्डियाको हेर्नुहोस् न इक्जाम्पल होइन, with the planning commissioner overall भन्यो नि त्यो बडी बनाउने सिक्युरिटीको हिसाबमा। अब सोसलको उसमा हेर्ने हो भने त अब अपर्च्युनिटी दिनु परेन मान्छेलाई, इम्प्लोइमेन्ट पनि छैन भनेपछि जुन हाम्रो रिसोर्सेस छ त्यो रिसोर्सेसले इन्फ्रास्ट्रक्चरका कुराहरू, अब कम्युनिकेसनका कुराहरू, इन्डस्ट्रियलाइजेसनका कुराहरू गर्नु परेन। सो यही नै हो बाटो, यही बाटोलाई अँगालेर हामी जानुपर्छ। पोलिटिकली त्यो हिसाबले डिसिजन गरिदिनु पर्यो।
अस्थिरता निरन्तर छ। कार्यक्रमको अन्तिम यही अर्थ लाग्यो है। हस्, धन्यवाद है जर साहब, कार्यक्रममा आइदिनु।
जी राजु, thank you so much. अनि अब मलाई पनि मौका दिनुभयो, I am obliged. र भ्यू गरिरहनुभएका दर्शकहरूलाई पनि मेरो अभिवादन।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद बस्न्यात, नेपाली सेनाका अवकाश प्राप्त उपरथी। पछिल्लो विकास भएको घटनाक्रमबारे विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।